तयार छन्। तिमीहरूको प्रत्येक प्रत्येक घरमा गएर अहिले यो जेनजीको आन्दोलनको जगबाट बनेको सरकारले जेनजीलाई नै वञ्चित बनाएर जुन आफ्नो रवैया चलाएको छ त्यसको विरुद्धमा यो अन्तरिम सरकारलाई पनि हामीले लात मारेर हिर्काउन सक्ने जेनजीमा त्यो प्रकारको आँट र हिम्मत छ। र जेनजी युनाइटेड संयोजकको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। अहिले हामी एउटा देशको विषम परिस्थितिमा छौँ। अबको नयाँ सिराबाट देशलाई कसरी माथि उठाउन सकिन्छ भन्ने एउटा मेन्टालिटीको साथ हामी अहिले विभिन्न समूहमा जेनजीहरू एउटा एक आपसका ग्रुपहरू अहिले हामी एउटा वार्ता संवाद छलफलमै छौँ। किनभने अबको यो जुन भदौ 23 र 24 गतेको आन्दोलनले एउटा जेनजीहरूको माग थियो, त्यति बेला एउटा मुख्य एजेन्डा थियो भ्रष्टाचार, कुशासन, जुन प्रकारको शासकहरूले जुन सामाजिक सञ्जाल बन्द गरेको थियो त्यसलाई खुल्ला गर्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीका होनहार जेनजी युवा साथीहरू जुन प्रकारको त्यो दम्भ र घमण्डलाई युवाहरूको शक्ति कस्तो हुन्छ भनेर विश्व प्रमाणित गरिसक्नु भएको छ। जुन भदौ 23 र 24 गतेको आन्दोलनमा 76 जनाले देशको आमूल परिवर्तनको लागि बलिदान दिनुभयो, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सँगसँगै अबको यो देश फ्रेस युवाहरूले हाँक्न सक्ने, हुटहुटी बोकेका त्यस्तो प्रकारको एउटा ल्याकत र हैसियत भएका युवाहरूले अब देशमै केही गर्न सक्नुपर्छ। अब देश हामीले बनाउनुपर्छ, युवाले नै बनाउनुपर्छ। अब यो बुढाखाटा नेताहरूलाई हामीले पाखा लगाउनुपर्छ। डेट एक्सपायर भएका बुढाखाटा नेताहरूको थोत्रा भाषण सुनेर हुँदैन भनेर जुन प्रकारको दर्जनौँ युवाहरूको एउटा आन्दोलनमा उत्रे, जुन प्रकारको यो कसैले सोचेको पनि थिएन, जुन युवाहरूले आँधी भेरी हुरी सहितको आन्दोलन आयो, न त कसैले थेक्न सक्यो न त कसैले रोक्न सक्यो। त्यस कारणले गर्दा अहिले अस्पतालको शैयामा दर्जनौँ घाइतेहरू छटपटाइरहेका छन्। उहाँहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। अब त्यस्तै प्रकारले अहिलेको यो नेपालको अवस्थालाई हेर्ने क्रममा अहिले मान्छेहरू एजुकेसन लाइन भन्दा नि टेक्निकल लाइन पढ्ने गर्छन्। म पनि टेक्निसियन हो। त्यस कारणले गर्दा जुन प्रकारको यो देशमा ज्ञानलाई सिपसँग, सिपलाई व्यवहारसँग, व्यवहारलाई जीवनसँग जोड्न सक्ने एउटा त्यस्तो शिक्षा खोजिरहेका छन् अहिलेका युवाहरूले। अहिले मान्छेहरू नेपालमा नातावाद, कृपावाद चलिरहेको छ। यहाँ 10+2 गरेको मान्छे, ब्याचलर कम्प्लिट गरेको मान्छे, मास्टर्स रनिङ भएको मान्छे अहिले तपाईँको सामान्य जागिरीको लागि काठमाडौँको गल्ली गल्ली चोक चोकमा जुन आफूले स्ट्रगल गरेर प्राप्त गरेको सर्टिफिकेट हातमा लिएर अहिले एउटा सामान्य जीवनयापन गर्नको लागि दौडिरहेको छन् साथीहरू। तर जुन एउटा नेपालको एउटा सत्तामा जुन पहुँच भएका व्यक्ति, त्यस्ता व्यक्तिहरूको कुनै नलेज पनि छैन, कुनै अनुभव पनि छैन, कुनै योग्यता पनि छैन, कुनै विज्ञता पनि छैन। त्यस्तो व्यक्तिहरूले राम्रो अवसर पाइरहेका छन्। साँच्चीकै यो देशमा एउटा ज्ञान र सिपको कदर भएको छ त? छैन पक्कै पनि। हुम्ला जुम्ला कर्णाली प्रदेश सुदूरपश्चिमको बाजुरा बैतडीबाट केही गर्छु भने हुटुटी बोकेर नेपाल देशमै केही गर्छु भनेर एउटा सपना बोकेर आएका हुन्छन् सङ्घीय राजधानी काठमाडौँमा। यहाँको अवस्था हेर्दाखेरि उहाँहरूको अवस्था जुन प्रकारको शिक्षा हुन्छ, शिक्षा प्राप्त गर्छन्, त्यो शिक्षा नेपालमा रोजगारी दिन सक्ने एउटा ग्यारेन्टी हुँदैन। लास्टमा उहाँहरू जानुपर्ने त्यही बाहिर देशको सपना हुन्छ। त्यस कारणले गर्दा अबको यो अवस्थालाई हामीले जुन सर्पले काँचुली फेरे जस्तै अबको नेपाल देशले अवस्था र व्यवस्था दुवै परिवर्तन गर्नको लागि अब युवाहरू गाउँबाट बस्तीबाट।
सहरको काठमाडौँको गल्ली गल्ली चोकबाट उठ्नुपर्ने आवश्यकता देखिएको छ। त्यस कारणले गर्दा अबको हामी एउटा जेनजीहरू जुन प्रकारको भदौ 23 र 24 गतेको आन्दोलनमा रियल जेनजीहरू त मरिसके, 76जना मरिसके, केही कति अस्पतालको शय्यामा छटपटाइरहेका छन्। जुन त्यो आन्दोलनलाई एउटा एनजिओ आइएनजिओबाट परिचालित मान्छे, देशी विदेशी शक्तिको इसारामा चलेको, दाना र पानीमा बाँचेका मान्छेहरूले हाइजेक गर्दै म जेनजीको लिडर भनेर मिडिया ट्रायल गरे तपाईँको मिडिया तपाईँको एउटा प्रपञ्च गरेर कसरी हाइलाइट बन्ने भन्ने को एउटा उनीहरूले एउटा त्यो मेन्टालिटी बनाए। जुन प्रकारको आन्दोलनमा 23 र 24 गतेको आन्दोलनमा मलाई धम्की आएको छ, मलाई थ्रेट आएको छ भने कोठामा लुकेर बस्ने र जुन प्रकारका यो देशका अबोध बालबालिकाले ताकी ताकी तपाईँको कञ्चटमा गोली खाएर, छातीमा गोली खाएर उहाँहरू मर्नुभयो र उहाँको रगत सेलाएको छैन। त्यसको फाइदा मिडिया ट्रायल गरेर म जेनजीको लिडर हुँ भन्दै अहिले साथीहरू दौडिरहेका छन्, काठमाडौँको गल्ली गल्ली चोकमा दौडिरहेका छन्। उहाँहरूलाई के भन्न चाहन्छु भने म अबको हामी जेनजीहरू विभिन्न समूहमा हामी एउटा बाँडिएका छौँ। यो जेनजी आन्दोलनलाई कमजोर बनाउनको लागि अहिले एनजिओ आइएनजिओ कुनै पार्टीका भित्रका जेनजीहरूले एउटा रियल जेनजीहरूलाई एउटा वञ्चित बनाएर त्यसको फाइदा म लिनुपर्छ भनेर अहिले सलबलाइरहेका छन् काठमाडौँको गल्ली गल्ली चोक चोकमा। उहाँहरूलाई म खबरदार गर्न चाहन्छु, किनभने अबको यो यहाँको रियल जेनजी हामी डे वानदेखि खटेका छौँ। हामीलाई कुनै ज्यानको प्रवाह छैन। यो देशको आमूल परिवर्तन गर्नको लागि हामी दौडिएको हो। हामी मर्न मार्न बाध्य भएको हो। हामी कुनै पनि यो देशमा भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्नको लागि हिँडेको हो। अब त्यस्ता जुन प्रकारको जेनजीको आन्दोलनलाई हाइज्याक गर्ने त्यस्ता मान्छेहरूलाई अब हामी रियल जेनजीहरूले तिनीहरूलाई कहाँ खोजेर केमा भिड्नुपर्छ त्यसको लागि हामी तयार छौँ। त्यस कारणले गर्दा जति जेनजीहरूको समूह छ अब हामी ऐक्यबद्ध तरिकाले एउटा युनिटी बनाएर जुन एउटा राष्ट्रिय स्तरको एउटा साझा एजेन्डा बनाएर हामी अगाडि बढ्नुपर्ने नितान्त आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँहरू एउटा डाइनामिक लिडर हुनुहोस्, स्वार्थभन्दा माथि गरेर देशभक्त जेनजी हुनुहोस्, राष्ट्रको लागि सोच्नुहोस्, व्यक्ति स्वार्थको लागि होइन। मलाई कसैले मन्त्री बनाइदिला, कसैको म आसेपासेलाई मन्त्री बनाइदिउँला भनेर नदौडिनुहोस् जेनजी साथीहरू। हामी यो देश बनाउनु छ, देशलाई निकास दिनु छ, देशलाई नयाँ सिराबाट केही बनाउनु छ भन्दै हामी लाग्नुपर्ने आवश्यकता देखिएको छ। त्यस कारणले गर्दा तपाईँहरूमा म धेरै व्याख्या विश्लेषण गर्न चाहँदैन। म पटक पटक तपाईँको प्रेस मिट गरिरहेको हुन्छु, साथीहरूले बोलाइरहेको हुन्छन्। त्यस कारणले गर्दा म अन्त्यमा के भन्न चाहन्छु भने अबको हाम्रो आन्दोलन जारी छ, आन्दोलन सिद्धिएको छैन। जुन प्रकारको जेनजीको मागहरू यो अन्तरिम सरकारले केही पनि पुरा गरेको छैन। अहिलेको इमिडिएटली मागहरूलाई पुरा गर्नुपर्ने हो, त्यो गरेको छैन। जुन प्रकारको अहिले जेनजीहरूलाई गिरफ्तार गरेर जेनजीहरूलाई जेलमा कोचेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा अबोध बालबालिकालाई ताकी ताकी गोली हान्ने जुन प्रकारको हत्यारा लुटेराहरूलाई काठमाडौँको गल्ली गल्ली चोक चोकमा अहिले भाषण छाड्दै हिँडिरहेका छन्। अबको फागुन 21 गतेको चुनावमा हाम्रो दुई तिहाईको सरकार हुन्छ भनेर एउटा दम्ब र घमण्डको साथ हिँडिरहेका छन्। म अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालजीलाई म यहाँबाट भन्न चाहन्छु, साँच्चीकै तपाईँ डर छेरुवा हो। यो हत्याराहरूलाई, यो ज्यानमाराहरूलाई, यो हिंसात्मक घटना जुन विध्वंस मचाउनेहरूलाई यिनीहरूलाई कठालो समातेर सडकमा घिसारेर जेल कोच्नुहोस्। यिनीहरूले देशलाई 35 वर्षसम्म कङ्गाल बनाएको अकुत प्रकारको सम्पत्तिलाई जफत गरेर शक्तिशाली आयोग बनाएर राष्ट्रियकरण गर्नुहोस्, अहिलेको भौतिक संरचना बनाउनुहोस् भन्दै यदि तपाईँहरूले गर्न सक्नु भएन भने तपाईँहरूको अन्तरिम सरकारलाई पनि अब जेनजी युवाहरूले 12 घन्टामा सत्ताच्युत गर्नेछन्। त्यसको लागि के गर्नुपर्छ? तिमीहरूको सत्तासँग केसँग लड्नुपर्छ? पाखुराले लड्नुपर्छ कि बोलीले लड्नुपर्छ कि गोलीले लड्नुपर्छ? जेनजीहरू तयार छन्। तिमीहरूको प्रत्येक प्रत्येक घरमा गएर अहिले यो जेनजीको आन्दोलनको जगबाट बनेको सरकारले जेनजीलाई नै वञ्चित बनाएर जुन आफ्नो रवैया चलाएको छ त्यसको विरुद्धमा यो अन्तरिम सरकारलाई पनि हामीले लात मारेर हिर्काउन सक्ने जेनजीमा त्यो प्रकारको आँट र हिम्मत छ भन्दै मेरो शब्दहरू अन्त्य गर्छु। हस्, धन्यवाद।